दकलय् प्रथमय् नं पालि वइच्वंगु दु, अले पञ्चमय् अभिधर्म वइच्वंगु दु।
साथय् ला?
क्लास 8 या खः, मखु।
हजुर, साथय्।
जिसका चेक याके बीका। आज कृष्ण कुमार, कृष्ण उपासक दु ला?
दु भन्ते।
आज 2077 साल पुस महिनाको 17 गते, 2021 जनवरी 1 को, अब यो अङ्ग्रेजी महिनाको, अङ्ग्रेजी सालको नयाँ वर्षको सबैलाई हाम्रो क्लास लिनुहुने हाम्रो सुधीर भन्ते लगायत सबै विद्यार्थीहरू, त्यसै गरेर यस अभिधर्मप्रति अभिरुचि राख्ने सबै शासनिक कल्याण मित्रहरूमा सबैलाई निरोगी, सुस्वास्थ्य, मङ्गल, दीर्घायुको कामना गर्दै अहिले हाम्रो सुधीर भन्तेलाई क्लास सञ्चालन गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
साधु, साधु, साधु। भन्ते सेयर याना बिज्याःसां जिल।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। गएको हप्तासम्ममा चित्तकाण्ड अनि चैतसिक काण्डको संक्षिप्तमा विभिन्न तरिकाबाट चैतसिकको परिचय हामीले पढ्यौँ। आज चैतसिकको विभिन्न चैतसिक, 52 वटा चैतसिकको संक्षिप्त रूपमा फेरि परिचय र त्यो चैतसिकहरूको लक्षण, रस, कृत्य, प्रत्युपस्थान, पदस्थान इत्यादि पढ्दै जानेछौँ। सबभन्दा पहिला चैतसिक। चित्त सँगसँगै उत्पत्ति हुने, चित्त सँगसँगै निरोध हुने, चित्तले जुन आरम्मणलाई ग्रहण गर्छ, त्यही आरम्मणलाई ग्रहण गर्ने, चित्तले जुन वस्तु आधार लिन्छ, त्यही वस्तुलाई आधार लिएर उत्पन्न हुने स्वभाव धर्मलाई चैतसिक भनिन्छ भनेर हामीले गएको हप्ता नै पढेर आयौँ। आज 52 प्रकारका चैतसिक। 52 चैतसिक मध्ये 1 नम्बरमा अन्य समान चैतसिक, 2 नम्बरमा अकुशल चैतसिक, 3 नम्बरमा शोभन चैतसिक। यहाँ अन्य समान चैतसिक भनेको एउटा चैतसिकबाट अर्को चैतसिक अथवा एउटा स्वभाव धर्मबाट अर्को स्वभाव धर्ममा मिसिन जान सक्ने स्वभाव भएको चैतसिकलाई अन्य समान चैतसिक भनिन्छ। जस्तै अकुशल चैतसिक, अकुशल चैतसिक भनेको यो पुरै अकुशल नै हुन्छ, कुशलसँग कहिले पनि मिल्न सक्दैन। शरीर अकुशल नै हुन्छ अथवा अकुशल स्वभाव धर्मसँग मात्र मिल्न सक्ने स्वभाव धर्मलाई अकुशल चैतसिक भनिन्छ। त्यस्तै शोभन चैतसिक छ, त्यो शोभन चैतसिक भनेको पनि जहिले पनि कुशल चैतसिकसँग मात्र मिल्न जान्छ, अकुशलसँग कहिले पनि मिल्न सक्दैन। यहाँ 1 नम्बरमा अन्य समान चैतसिक भनेको त्यो अकुशल र शोभन चैतसिक जस्तो स्वभाव देखाउँदैन, यसले चाहिँ दुवैमा मिल्न जान्छ, मिल्न सक्ने, कुशलमा पनि मिल्न सक्ने, अकुशलमा पनि मिल्न सक्ने स्वभाव धर्म भएकोलाई अन्य समान चैतसिक भनिन्छ। अथवा अन्य स्वभाव धर्मसँग मिल्न सक्ने, मिसिन सक्ने, अथवा जुन जुन स्वभाव कुशल या अकुशलमा चाहिँ मिसिन गयो, त्यही त्यही स्वभाव यसले आफ्नो आफ्नो रूपलाई बदले जस्तै यो बदल्न सक्ने भएकोले अन्य समान अथवा अरूसँग मिसिएर अरूकै स्वभाव धारण गर्ने। अब जस्तै चाहिँ अब छन्द, इच्छा, इच्छा भनेको अन्य समान चैतसिकमा पर्छ। यो इच्छा भनेको नर्क जानलाई पनि इच्छा चाहिन्छ, स्वर्ग जानलाई पनि इच्छा चाहिन्छ, ब्रह्मलोक जानलाई पनि इच्छा चाहिन्छ, निर्वाण पुग्नलाई, सम्यक सम्बुद्ध प्रत्येक बुद्ध हुनलाई पनि इच्छा चाहिन्छ। त्यही एउटा छन्द ठाउँ अनुसार उसले चाहिँ फरक फरक रूप धारण गर्छ। त्यस्तो एउटा स्वभावसँग स्वभाव धर्मलाई छोडेर अर्को स्वभाव धर्म धारण गर्न सक्ने, ग्रहण गर्न सक्ने स्वभाव भएको चेतसिकलाई अन्य समान चेतसिक भनिन्छ। यस्तो हो छोटकरीमा परिचय। यहाँ अन्य समान चेतसिक कतिवटा छन् त भन्दाखेरि 13वटा। अकुशल चेतसिक कतिवटा छन् त भन्दाखेरि 14वटा। शोभन चेतसिक कतिवटा छन् भन्दाखेरि 25वटा। 13, 14 र 25 जम्मा गर्दाखेरि 52 हुन्छ। यही 52वटा यहाँ चेतसिकको। अब छोटकरीमा यो 52वटा कुन कुन चेतसिक त भनेर छोटकरीमा हामी पढौँ। सबभन्दा पहिला यहाँ 1 नम्बरको अन्य समान चेतसिक। अन्य समान चेतसिक, अन्य समान चेतसिकमा पनि दुईटामा विभाजन भएर जान्छ। एउटा सब्ब चित्तसाधारण चेतसिक र पकिन्नक चेतसिक भनेर। सब्ब चित्तसाधारण चेतसिक भनेको सब्ब भनेको सबै, चित्त भनेको चित्त भयो, साधारण चेतसिक सबै चित्तसँग अनिवार्य रूपमा यो उत्पन्न हुनै पर्ने चेतसिक हो सब्ब चित्त साधारण चेतसिक। के के त भन्दाखेरि 1 नम्बरमा फस्स, 2 नम्बरमा वेदना, 3 नम्बरमा संज्ञा, 4 नम्बरमा चेतना, 5 नम्बरमा एकाग्रता, 6 नम्बरमा जीवितेन्द्रिय, 7 नम्बरमा मनसिकार। यो 7वटा चेतसिकलाई सब्ब चित्त साधारण चेतसिक भनिन्छ। फस्स भनेको स्पर्श, छुने हो। वेदना भनेको अनुभूति गर्ने हो। संज्ञा भनेको संज्ञा, चिन्ने, पहिचान गर्ने। चेतना भनेको चेतनात्व, चेतनै भयो। एकाग्रता भनेको एकाग्र, स्थिर। जीवितेन्द्रिय भनेको जीवित इन्द्रिय अथवा बचाइराख्ने, जीवित गरिराख्ने, नामरूप धर्मलाई जीवित गरिराख्ने जीवितेन्द्रिय। अनि मनसिकार। मनसिकार भनेको आरम्भणलाई चित्तमा ल्याइदिने। हजुर, के भयो? के भन्नुभएको? 7 नम्बरमा मनसिकार भनेको आरम्भणलाई चित्तमा ल्याइदिने। यो छोटकरीमा परिचय, यसको विस्तृत परिचय फेरि आउँछ। यो सब्ब चित्त साधारण चेतसिक 7वटा यो भयो। अब अन्य समान चेतसिक 14वटा, 13वटामा 7वटा गयो, बाँकी 6वटा बाँकी छ। अब पकिन्नक चेतसिक, पकिन्नक चेतसिक कतिवटा त भन्दाखेरि 6वटा। 6वटामा 1 नम्बरमा वितर्क, 2 नम्बरमा विचार, 3 नम्बरमा अधिमोक्ष, 4 नम्बरमा वीर्य, 5 नम्बरमा प्रीति, 6 नम्बरमा छन्द। वितर्क भनेको वितर्क भइहाल्यो। विचार, विचरण गर्ने विचार, अधिमोक्ष, अधिमोक्ष निर्णय गर्ने, वीर्य उद्योग गर्ने, पराक्रम गर्ने, मेहनत गर्ने, प्रीति भयो। 6 नम्बरमा छन्द, इच्छा। यो 6वटा चेतसिकलाई पकिन्नक चेतसिक भनिन्छ। अब 52वटा चेतसिकको यो शब्द शब्द मात्र यहाँ चाहिँ भन्न लागेको हो। पछि एउटा एउटा शब्दको चाहिँ अलग अलगै परिचय फेरि आउँछ। पकिन्नक चेतसिक पछि सब्ब चित्त साधारण चेतसिक 13वटा सक्यो। यहाँ चाहिँ, सरी, अन्य समान चेतसिक 13वटा सक्यो। सब्ब चित्त साधारण चेतसिक 7वटा अनि पकिन्नक चेतसिक 6वटा गरेर 13वटा भयो। अब गयो 2 नम्बरमा अकुशल चेतसिक। अकुशल चेतसिक कतिवटा छन् त भन्दाखेरि 14वटा छन्। त्यो पनि सम्झिराख्नुपर्छ। 14वटा मध्ये 1 नम्बरमा मोह, 2 नम्बरमा अहिरिक, 3 नम्बरमा अनोत्तप्प, 4 नम्बरमा उद्धच्च, 5 नम्बरमा लोभ, 6 नम्बरमा दिट्ठि, 7 नम्बरमा मान, 8 नम्बरमा द्वेष, दोष, 9 नम्बरमा ईर्ष्या, 10 नम्बरमा मात्सर्य, 11 नम्बरमा कुकुच्च, 12 नम्बरमा थीन, 12 कति, 8, 9, 10, 13, 14, 1, 2, 3, 4, 5, 6, 7, 8, 12, 13, 14, 15। एउटा चाहिँ, सरी, एउटा चाहिँ हजुर?
थीन दोहोरिएछ भन्ते।
यो 12 नम्बर दोहोरिएको रहेछ।
दोहोरिएछ? 12 नम्बरमा दोहोरिएछ है। 11 नम्बरमा कुकुच्च, 12 नम्बरमा थीन, 13 नम्बरमा मिद्ध, 14 नम्बरमा विचिकिच्छा। मोह भनेको अविद्या, अज्ञानता, मूढता अथवा बेहोसीपन। अहिरिक, लाज नभएको, नराम्रो काम गर्नलाई अथवा अकुशल कर्म गर्नलाई लाज शरम नभएको। अनोत्तप्प, अकुशल कर्म गर्नलाई भय त्रास नभएको। उद्धच्च, चित्तको चञ्चल स्वभाव। लोभ, लोभ भइहाल्यो। दिट्ठि, त्यो मिथ्या दृष्टि। मान, म मेरो भन्ने भाव र अभिमान। दोष, क्रोध। ईर्ष्या, ईर्ष्या भयो। मत्सर्य, कपटी स्वभाव। कुकुच्च, पश्चाताप। थीन, अल्छीपन, शारीरिक अल्छीपन। मिद्ध, मानसिक अल्छीपन। विचिकिच्छा, शङ्का। यो 14वटालाई अकुशल चैतसिक भनिन्छ। अकुशल चैतसिक कतिवटा त भन्दाखेरि 14वटा, 14वटा, यही 14वटालाई अकुशल चैतसिक। मोह, अहिरिक, अनोत्तप्प, उद्धच्च, लोभ, दिट्ठि, मान, दोष, ईर्ष्या, मत्सर्य, कुकुच्च, थीन, मिद्ध, विचिकिच्छा, यो 14वटालाई अकुशल चैतसिक भनिन्छ। जति नै अकुशल चित्तहरू उत्पन्न हुन्छन् हामीसँग, यो अकुशल चैतसिक नै मिसिन आउँछ। अनि त्यसपछि शोभन चैतसिक। शोभन चैतसिक भनेको राम्रो चैतसिक अथवा कुशल चैतसिक कतिवटा छन् भन्दाखेरि 25वटा। त्यो 25वटामा 1 नम्बरमा श्रद्धा, 2 नम्बरमा सति, 3 नम्बरमा हिरि, 4 नम्बरमा ओत्तप्प, 5 नम्बरमा अलोभ, 6 नम्बरमा अदोष, 7 नम्बरमा तत्रमज्जता, 8 नम्बरमा काय पस्सद्धि, 9 नम्बरमा चित्त पस्सद्धि, 10 नम्बरमा काय लहुता, 11 नम्बरमा चित्त लहुता, 12 नम्बरमा काय मुदुता, 13 नम्बरमा चित्त मुदुता, 14 नम्बरमा काय कम्मञ्ञता, 15 नम्बरमा चित्त कम्मञ्ञता, 16 नम्बरमा काय पागुञ्ञता, 17 नम्बरमा चित्त पागुञ्ञता, 18 नम्बरमा कायोजुकता, 19 नम्बरमा चित्तोजुकता। यो शोभन चैतसिक। अब शोभन चैतसिकमा पनि फेरि चाहिँ 19, 25वटामा 19 गयो। अब तीनवटा 20, 21, 22 चाहिँ विरति चैतसिक। सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीवो, यो तीनवटा भयो। अनि फेरि चाहिँ दुईटा मुदिता र करुणा, अप्पमञ्ञा अथवा अप्रमाण्य चैतसिक दुईवटा, मुदिता र करुणा। करुणा दया माया, करुणा अरूको दुःख हेर्न नसक्ने, मुदिता प्रसन्न चित्त, मुदित अवस्थामा रहने। अब अन्तमा 25 नम्बरमा पञ्ञा चैतसिक एउटा पञ्ञेन्द्रिय। पञ्ञेन्द्रिय भनेको नि प्रज्ञा हो। यहाँसम्म गर्दाखेरि सबै जोड्दाखेरि 52वटा हुन आउँछ। यहाँ सुरुमा यो 52वटा चाहिँ अन्य समान चैतसिक 13वटामा, सब्बचित्तसाधारण चैतसिक 7वटा, अनि पकिण्णक चैतसिक छवटा गरी 13वटा भयो। अनि अकुशल चैतसिक 14वटा गयो, अनि शोभन चैतसिक 25वटा। यो जम्मा गर्दाखेरि 52वटा हुन्छ। यही 52वटालाई चैतसिक भनिन्छ। अब अर्को एउटा एउटाको परिचय फेरि। सरी। देख्नु भएछ? अर्को देख्नु भएछ?
छैन भन्ते।
हजुर?
शोभन चेतसिक 25वटा भनेर आइरहेछ।
ए हो, ए सरी, सेयर भएको छैन होला।
सेयर भइरहेछ भन्ते।
हो, होइन, अर्को सेयर गर्न लागेको मैले।
ए, हुन्छ भन्ते।
आयो है, अन्य समान चेतसिक आयो, परिचय
आयो भन्ते। आयो।
अब अघि पढेको 52वटा चेतसिक त्यो कण्ठ गर्नु पर्ने भएकोले कण्ठ गर्न सजिलोको लागि मैले चाहिँ यहाँ चाहिँ किताबमा बुकमा चाहिँ छुट्टा छुट्टा एउटा अलग अलग ठाउँमा हुन्छ, तर सबै अलग अलग भएकोलाई एकै ठाउँमा राखेर मात्र देखाएको हो। अघि त्यही एउटा एउटा गरेर अघि चाहिँ एक एक शब्द हो, त्यो शब्द एक एक शब्दलाई अथवा चाहिँ फर्स्ट एक एकवटालाई अब अलग्गै तरिकाले यहाँ व्याख्या गरेको हुन्छ। अब हामीले अन्य समान चेतसिक भनेर अघि चाहिँ छोटकरीमा चाहिँ भने। अब यहाँ चाहिँ परिचय, अन्य समान चेतसिकको परिचय। अन्यसँग समाना, अन्य समाना, सामना। जुन चैतसिक कुनै अर्को चैतसिकसँग समान हुन्छ त्यसलाई अन्य समान चैतसिक भनिन्छ। यो बुझ्नुपर्ने यो। जुन चैतसिक कुनै अर्को चैतसिकसँग समान हुन्छ त्यसलाई अन्य समान चैतसिक भनिन्छ। अकुशल चैतसिक अकुशल नै भइरहन्छ, कुशलसँग मिल्दैन। त्यसरी नै कुनै कुशल चैतसिकको स्वभाव पनि कुशलसँग नै भइरहन्छ अथवा मिलिरहन्छ, अकुशलसँग मिल्न जाँदैन। तर अन्य समान चैतसिक कुशल धर्मसँग सम्बन्ध हुँदा कुशल स्वभाव भइरहन्छ, अकुशल धर्मसँग सम्बन्ध हुँदा अकुशल स्वभाव नै हुन्छ। अन्य धर्मसँग मिल्दा अन्य स्वभाव नै हुने कारणले गर्दा फस्स वेदना आदि चैतसिकलाई अन्य समान चैतसिक भनिन्छ है। किन अन्य समान चैतसिक भनेको त भन्दाखेरि अन्य धर्मसँग मिल्दा अन्य स्वभाव नै हुने कारणले गर्दा फस्स वेदना आदि 13वटा चैतसिकलाई अन्य समान।
वे नेमेल, जि नेमेल, माता मान्य पठ्यौँ बेहुला।
अन्य समान चैतसिक यहाँ 13 प्रकारका छन् है। तिनीहरू दुई भागमा गरी विभाजन गरिएको छ। अघि पनि गइसक्यो, एउटा सब्बचित्त साधारण चैतसिक 7वटा अनि पकिनक चैतसिक 6वटा। अब यहाँ सब्बचित्त साधारण चैतसिकको छोटकरीमा यहाँ परिचय दिएको छ। सम्पूर्ण प्रकारको चित्तमा मिल्न सक्ने अथवा 121 प्रकारका चित्तसँग मिलेको चैतसिकलाई सर्वचित्त साधारण चैतसिक भनिन्छ अथवा सब्बचित्त साधारण चैतसिक भनिन्छ। यहाँ चाहिँ सब्बचित्त साधारण चैतसिक अघि हामीले चाहिँ 7वटाको नामले फस्स वेदना संज्ञा चेतना भन्ने नामले त्यो 121 प्रकारका सबै चित्तमा त्यो अनिवार्य एउटा चित्त 121 चित्तमध्ये कुनै एउटा चित्त उत्पन्न हुनको लागि पनि यो सब्बचित्त साधारण चैतसिक अनिवार्य त्यो उत्पत्ति हुनैपर्छ, एउटा पनि कम हुँदैन। अकुशल चैतसिक अकुशल चित्त उत्पन्न हुँदा मात्र उत्पन्न हुन सक्ने, कुशल चैतसिक अथवा शोभन चैतसिक शोभन चित्त उत्पन्न हुँदा मात्र उत्पन्न हुन सक्ने, तर सब्बचित्त साधारण चैतसिक 121 प्रकारको चित्तमध्ये कुनै एउटा चित्त उत्पन्न हुनको लागि पनि यो 7वटा चित्त सब्बचित्त साधारण चैतसिक 7वटा अनिवार्य उत्पत्ति हुनैपर्छ। फस्स वेदना आदि 7वटा चैतसिकहरू सम्पूर्ण प्रकारको चित्तमा सदा सर्वदा सम्प्रयुक्त भइरहन्छ। है, यहाँ परिचय अर्कै दिएछ। फस्स आदि चैतसिक बिना, फस्स आदि चैतसिक बिना कुनै पनि चित्त उत्पन्न हुन सक्दैन। समान रूपले धारण गर्नुलाई साधारण भनिन्छ। सम्पूर्ण प्रकारका अथवा सबै प्रकारका चित्तलाई यी 7वटा चैतसिकले समान रूपले धारण गर्ने भएकोले सर्वचित्त साधारण चैतसिक भनिएको हो। सर्वचित्त साधारण चैतसिक 7वटा तल लेखिए अनुसार छन्। अब एउटा एउटाको यहाँ चाहिँ व्याख्या गरेको छ। 7वटा मध्ये एक नम्बरमा फस्स, एक नम्बरमा फस्स। अब फस्स भनेको के त भने यहाँ छोटकरीमा चाहिँ परिचय दिएको छ। जुन धर्मले आरम्भणलाई स्पर्श गर्छ है, अथवा छुन्छ, स्पर्श भनेको नै छुने हो। जुन धर्मले आरम्भणलाई स्पर्श गर्छ अथवा छुन्छ त्यसलाई फस्स भनिन्छ।
अथवा जुन धर्मद्वारा चित्त चैतसिक धर्मले आरम्मणलाई स्पर्श गर्छ त्यसलाई फस्स भनिन्छ। जसरी ताली बजाउँदा दुवै हात मिल्ने हो, त्यस्तै नै चित्त र आलम्बनको मिलनलाई फस्स भनिन्छ है। चित्त र आलम्बनको मिलनलाई भनेपछि अब चक्षु विज्ञान चित्त छ, बाहिर चाहिँ आरम्मण भनेको रूप हुन्छ, त्यो दुईटा चाहिँ को मिलनलाई नै यहाँ मिलन हुनेलाई नै फस्स भनिन्छ। तर फस्स चैतसिक दुईवटा रूप धर्ममा जुटे जस्तै सङ्गठन हुने जस्तै हुँदैन है। दुईवटा रूप धर्म भनेको छ, रूप धर्ममा जुटे जस्तै सङ्गठन हुने जस्तै हुँदैन। तर कुनै एउटा आरम्मणमा त्यसको स्वभावको स्पर्शलाई नै फस्स भनिन्छ। के त भन्दाखेरि परन्तु भने तर कुनै एउटा आरम्मणमा त्यसको स्वभावको स्पर्शलाई नै फस्स भनिन्छ है। अरूले अमिलो खाएको देख्दा आफूले नखाए पनि आरम्मणमा स्पर्शले सङ्गठन गर्ने भएकोले आफ्नो मुख रसिएर आउनु है। त्यो भनेको यहाँ फस्स स्पर्श भएको हुन्छ। अरूले चाहिँ अमिलो खाइरहेको बेलामा हाम्रो चित्तले के गरेको हुन्छ, त्यहाँ फस्स चित्तमा चाहिँ फस्स उत्पन्न भएर त्यसको प्रतिक्रिया तुरुन्तै हाम्रो मुखमा चाहिँ रियाल आउँछ है। त्यही भन्नु खोजेको। रुखको माथि बसिरहेको मानिस देखेर तल बसेको खुट्टा थरथर काम्नु आदि फस्सका उदाहरण हुन्। लक्षण, फस्सको लक्षण के त? फस्सको लक्षण अब यहाँ चाहिँ 52 प्रकारको मध्ये फस्स एउटा हो। त्यस्तै नै 52 प्रकारको चैतसिकको पनि आफ्नो चाहिँ लक्षण हुन्छ, त्यसको रस हुन्छ, प्रत्युपस्थान हुन्छ, परस्थान हुन्छ। अब एक नम्बरमा फस्सको लक्षण के त भन्दाखेरि लक्षण आरम्मणलाई स्पर्श गर्नु नै यसको लक्षण हो। फस्सको अथवा स्पर्शको लक्षण के त भन्दाखेरि आरम्मणलाई स्पर्श गर्नु अथवा छुनु नै यसको लक्षण हो है। यहाँ आरम्मण भनेको रूपारम्मण पनि हुन सक्छ, शब्दारम्मण पनि हुन सक्छ, घ्राणारम्मण पनि हुन सक्छ, जिह्वारम्मण पनि हुन सक्छ, पोट्ठपारम्मण पनि हुन सक्छ। यहाँ जुनसुकै आरम्मण पनि हुन सक्छ। यहाँ रूपारम्मण पनि शब्दारम्मण त्यो नछुटाइकन यहाँ चाहिँ मात्र चाहिँ आरम्मण भनेको छ। आरम्मणलाई स्पर्श गर्नु अथवा छुनु नै यसको लक्षण हो। यहाँ चाहिँ अब रस भनेको कार्य, काम। फस्सको काम के त भन्दाखेरि आरम्मण र चित्तलाई सम्बन्ध राखिदिने यसको काम हो है। रस भनेको काम, आरम्मण र चित्तलाई सम्बन्ध राखिदिने भनेको चाहिँ बाहिरी आरम्मण अनि यो भित्री चित्त है। बाहिरी आरम्मण र भित्री चित्त, अब भन्नु पर्दाखेरि बाहिरी रूप भए रूप र चक्षु विज्ञान चित्तलाई सम्बन्ध राखिदिने अथवा बाहिरी शब्द र सोत विज्ञान चित्तलाई सम्बन्ध राखिदिने त्यसको काम हो। अथवा रस भनेको नै काम। स्पर्शको रस के त भन्दाखेरि आरम्मण र चित्तलाई सम्बन्ध राखिदिने यसको काम हो। प्रत्युपस्थान भनेको आकार। बाहिरी भौतिक वस्तु, ठोस वस्तु जस्तै आकार त हुँदैन, त्यस्तो आकार त देख्न सक्दैन, तैपनि फस्सा आदि चैतसिकहरूको आफ्नो चाहिँ आकार हुन्छ। यहाँ चाहिँ फस्सको आकार के त अथवा प्रत्युपस्थान के त भन्दा यसको आकार हो इन्द्रिय विषय एवं विज्ञानको सन्निपात भएर उत्पत्ति हुनु है। यहाँ यसको आकार हो इन्द्रिय, चक्षु इन्द्रिय, सोत इन्द्रिय आदि विषय एवं विज्ञान, विज्ञान भने चित्त, विज्ञानको सन्निपात भनेको मिलन हो। सन्निपात भएर उत्पन्न हुनु अथवा चक्षुवत्थु, सोतवत्थु आदि है, चक्षुवत्थु, सोतवत्थु, घ्राणवत्थु, जिह्वावत्थु, कायवत्थु, जे पनि जुन पनि हुनसक्छ आदि इन्द्रिय रूपारमण, सदारमण आदि विषय र चक्षु विज्ञान, सोत विज्ञान आदि विज्ञान यी तीनवटा मिल्यो भने त्रिक सन्निपात भएमा उत्पन्न हुने यो धर्म हो। त्रिक सन्निपात भनेको तीनवटा, बाहिरी रूप, अनि त्यो बाहिरी रूपको रूप भनेपछि अब चक्षुवत्थु आँखा हुनु पर्यो है, आँखा अनि अथवा आँखा र अनि चित्त, विज्ञान भनेको चित्त, यहाँ विज्ञान पनि छ। एउटा चाहिँ चक्षुवत्थु है, अनि रूपारमण दोस्रो, अनि चक्षु विज्ञान। यो तीनवटालाई ठिक सन्निपात भनेको ठिक सन्निपात भएमा यसको उत्पन्न हुने धर्म हो। पदस्थान, पदस्थान भनेको मुख्य कारण, यो फस्स उत्पन्न हुनुको मुख्य कारण भन्न खोज्यो पदस्थान भनेको। कारण सामग्री मिलेर रूपादि आरम्मणको अवभास भएमा फस्स उत्पन्न हुन्छ। यसको अवभाषित आरम्मण नै यसको आसन्न कारण हो। आसन्न कारण भनेको नजिकको कारण, कारण हजारौँ हुनसक्छ, त्यो मध्ये एउटा मुख्य कारण अथवा नजिकको कारण हुन्छ। यहाँ चाहिँ मुख्य कारण अथवा नजिकको कारण मात्र लिन्छ, आसन्न कारण हो। अथवा फस्स स्पर्श उत्पन्न हुनुको नजिकको कारण आरम्मण हो। फस्स उत्पन्न हुनुको नजिकको कारण अथवा आसन्न कारण के त भन्दाखेरि आरम्मण, रूपारम्मण, शब्दारम्मण, कानारम्मण, जिह्वारम्मण, पोट्ठब्बारम्मण नै मुख्य कारण अथवा नजिकको कारण।
भन्ते।
हजुर।
यो माथिको सङ्घट्टन भन्नाले के बुझिन्छ अर्थ यो सङ्घट्टनको?
सङ्घट्टन भनेको जुट्ने हो, मिल्ने।
हजुर। त डबल भएकोले गर्दा अनि।
हजुर।
यो यसमा त दुईटा भएकोले अलिक बुझिन्छ।
माथि हो कि तल हो, अघि गएको हो?
र यो भन्ते, यो माथि, यो माथि, यो।
ए, सङ्घट्टन हो, त्यही हो।
भयो भन्ते।
अब वेदना, 2 नम्बरमा वेदना, 52वटा मध्ये एउटा गयो। त्यस्तै वेदना, दोस्रोमा वेदना। वेदना भनेको के त? छोटकरीमा परिचय। वेदनाको अर्थ अनुभव है। वेदनाको अर्थ अनुभव अथवा अनुभूति गर्ने। के अनुभूति गर्ने त भन्दाखेरि सुख अनुभूति गर्ने, है, दुःख अनुभूति गर्ने, असुख अदुःख अनुभूति गर्ने अथवा असुख मदुःख अनुभूति गर्ने नै वेदना हो। है, वेदना के त? सुख अनुभूति गर्ने, दुःख अनुभूति गर्ने अथवा असुख मदुःख अनुभूति गर्नेलाई नै वेदना भनिन्छ। जुन धर्मले आरम्मणमा इष्टाकार मन पर्ने, इष्टाकार भनेको मन पर्ने, इष्ट भनेको मन पर्ने, इष्टाकार मन पर्ने, अनिष्टाकार मन नपर्ने र मनिष्टाकार अथवा मनेष्ट, मन पर्ने पनि होइन, मन नपर्ने पनि होइन। यहाँ त्यस्तो यसरी तीन आकार मध्ये एउटा न एउटा आकार भइ नै रहन्छ है। कि मन पर्ने हुन्छ हामीलाई, कि मन नपर्ने हुन्छ, कि मन पर्ने पनि होइन, मन नपर्ने पनि होइन। त्यस्तो तीनवटा आकार त मध्ये एउटा न एउटा भइरहन्छ अरे। कुनै आँखाले रूप देखे पनि अथवा शब्द सुने पनि, गन्ध सुँघे पनि, अथवा रस कुनै स्वाद लिए पनि, शरीरबाट कुनै बाहिर विभिन्न भौतिक वस्तु स्पर्श हुन आए पनि, अथवा मनले चिन्तन या कल्पना गरे पनि, जुनसुकै कर्म काम भए पनि, यो इन्द्रियले जुनसुकै काम गरे पनि कि मन पर्ने आउँछ, कि मन नपर्ने आउँछ, कि मन पर्ने पनि होइन, मन नपर्ने पनि होइन, त्यस्तो आइरहन्छ नि। तीमध्ये एउटा न एउटा आकार भइरहन्छ। यसलाई नै आरम्मणको रस भनिन्छ है। चित्तको आश्रय वा आरम्मणको रस अथवा स्वाद अनुभव गर्ने चेतसिकलाई वेदना भनिन्छ है। वेदना के त भन्दाखेरि आरम्मणको रस अनुभव गर्ने अथवा स्वाद लिनेलाई वेदना भनिन्छ। त्यही भएर अनुभूति गर्ने। आरम्मणको रस र आरम्मण भनिने अभिन्न हुन्, भिन्न होइन, अभिन्न हुन्। आरम्मण नै यसको रस हो। यस्तो परिस्थितिमा स्पर्श आदि धर्मको पनि आरम्मण ग्रहण गर्दा आरम्मणको रस अनुभव नगर्ला र? यहाँ क्वेसन मार्क आएछ। केमा त भने यस्तो परिस्थितिमा, त्यो भनेको यहीँदेखि बुझौँ फेरि, आरम्मणको रस र आरम्मण भनिने अभिन्न हुन् है। आरम्मण नै यसको रस हो। यस्तो परिस्थितिमा स्पर्श आदि धर्मले पनि आरम्मण ग्रहण गर्दा आरम्मणको रस अनुभव नगर्ला र भनेर क्वेसन मार्क आएछ। यसको चाहिँ जवाफमा के हुन्छ यहाँ? स्पर्श आदि धर्मले आरम्मणको रसलाई केही कुनै भाग मात्र अनुभव गर्छ है। कुनै केही भाग मात्र अनुभव गर्छ, सबै होइन रे। अथवा केही मात्रामा अनुभव गर्छ, तर वेदनाले सम्पूर्ण रूपले अनुभव गर्छ है। जस्तै उदाहरण दिएछ, जस्तै कि कुनै राजाको भान्सेले नाना प्रकारका व्यञ्जन बनाई राजाले रोज भोजन दिन लान्छ। त्यसमा केही विष राखेर ल्याएको छ कि भन्ने शङ्का नबनाउन अथवा शङ्का नगर्न राजाले राजाको अगाडि बसी उसले सबै प्रकारको व्यञ्जन अलिअलि खाएर देखाउँछ। त्यसपछि केही सन्देह भएन भने राजाले भोजन गर्छन् है। यो उपमा स्पर्श आदि चैतसिक अलिअलि खाएर लिएर खाने मान्छे जस्तै हो। स्पर्श आदि अन्य चैतसिकहरू त्यो राजाको भान्सेले अलिअलि खाएको स्वाद लिएको जस्तै हो रे। अनि वेदना चैतसिक सम्पूर्ण स्वाद लिई भोजन गर्ने राजा समान हुन् भनेपछि त्यो राजभोजनलाई चाहिँ सम्पूर्ण चाहिँ स्वाद कसले लिन्छ भन्दाखेरि राजाले लिन्छ। त्यो राजाले लिए जस्तै सम्पूर्ण धर्मको स्वाद रस केले लिन्छ त भन्दाखेरि वेदनाले लिन्छ। अनि स्पर्श आदि अन्य धर्महरूले त्यो राजभोजन राजाले खान अगाडि चाहिँ यहाँ मान्छेले अलिअलि चाखे जस्तै मात्र त्यो स्पर्श आदि चैतसिकहरूले थोरै मात्र चाहिँ स्वाद लिन्छ भन्नु खोजेको। अब लक्षणादि लक्षण, वेदनाको लक्षण के त भन्दाखेरि अनुभूति यसको लक्षण हो। अनुभूति गर्ने नै यसको लक्षण हो। यसको भनेको वेदनाको अनुभूति गर्ने नै वेदनाको लक्षण हो। 2 नम्बरमा रस, फेरि आरम्भणको रसलाई अनुभव गर्ने यसको काम हो। आरम्भणको रसलाई अनुभव गर्ने वेदनाको काम हो। प्रत्युपस्थान, चित्तको आधारले आरम्भणमा स्वाद लिने स्वभाव भएको यो धर्म हो अथवा यो स्वभाव धर्म हो अथवा यसको आकार हो। प्रत्युपस्थान अथवा यसको आकार के त भन्दाखेरि चित्तको आधारले आरम्भणमा स्वाद लिने स्वभाव भएको यसको आकार धर्म हो अथवा स्वभाव धर्म हो। पदस्थान, आसन्न कारण अथवा चाहिँ नजिकको कारण के त भन्दाखेरि काय पसब्दी एवं चित्त पसब्दी कुशल सौमनस्य वेदनाको आसन्न कारण हो है। सौमनस्य भनेको प्रसन्न चित्तले हुने, प्रसन्नताले वेदनाको आसन्न कारण हो। काय पसब्दी र एवं चित्त पसब्दी कुशल सौमनस्य वेदनाको आसन्न कारण हुन् भनेको यो दोस्रो गयो वेदनासम्म। अब संज्ञा, संज्ञा भने संज्ञा, आरम्भणलाई चिनिराख्ने सम्झिराख्ने स्वभावलाई संज्ञा भनिन्छ। आरम्भणलाई चिनिराख्ने सम्झिराख्ने स्वभावलाई। अब यहाँ चाहिँ कुनै एउटा चाहिँ अक्षर क टाइप गर्यो भने सबैले चाहिँ क भनेर चिन्न सकिन्छ। किन यहाँ टाइप गर्ने बित्तिकै क भनेर चिनेको त भन्दाखेरि पहिलादेखि नै यो कलाई क को परिचय भइसक्यो हामीसँग, यसलाई चाहिँ फेरि दोहोऱ्याएर देखेको मात्र हो। यहाँ संज्ञाले नै त्यस्तै काम गर्छ। पहिला देखिसकेको, पहिला सुनिसकेको फेरि सुन्नमा आयो, देख्नमा आयो भने त्यसलाई फेरि सम्झिन सक्ने, चिन्न सक्ने यो केले गर्छ त भन्दाखेरि संज्ञाले गर्छ। हिजो भेटेको मान्छेलाई फेरि आज भेट्यो भने हिजो भर्खर भेटेको मान्छे भनेर चिन्ने कसले गर्छ त भन्दाखेरि यो संज्ञाले गर्छ। यही भन्नु खोजेको, आरम्भणलाई चिनिराख्ने र सम्झिराख्ने स्वभावलाई संज्ञा भनिन्छ। अथवा जुन धर्मले आरम्भणलाई रातो, निलो, पहेँलो, कालो, ह्रस्व, दीर्घ, स्त्री, पुरुष इत्यादि रूपले चिन्ने मात्र काम गर्छ भनेपछि यसले के काम गर्छ? मात्र चिन्ने काम गर्छ, अरू के पनि गर्न सक्दैन। त्यसलाई संज्ञा भनिन्छ। तीन प्रकारले चिन्न सकिन्छ। हामीले चिन्ने भनेपछि तीन प्रकारले चिन्न सकिन्छ अरे। फेरि एउटा संज्ञाले चिन्ने, भर्खर भने जस्तो संज्ञाले चाहिँ निलो, सेतो, कालो, हरियो, ह्रस्व, दीर्घ, स्त्री, पुरुष इत्यादि मात्र चिन्न सक्ने। संज्ञाले चिन्न सक्ने, विज्ञानले चिन्न सक्ने, प्रज्ञाले चिन्न सक्ने। अब यो तिनवटाले चिन्न सक्ने भए यहाँ चाहिँ विभाजन गरेर छुट्याएर चाहिँ यहाँ देखाएको छ। चाहे मिथ्या होस् चाहे सत्य, केवल नील पित्त आदि भेदले, यो नील पित्त भनेको यो अघि यहाँ चाहिँ कलरै देखाएको हो, यो निलो सेतो भनेको नील पित्त आदि भेद चिन्ने थाहा पाउने मात्र संज्ञाको काम हो। भनेपछि यस्तो आकारको, त्यस्तो आकारको, हरियो रङको, निलो रङको है, त्यसरी चिन्ने र विभिन्न हामीले चाहिँ नाम थाहा पाउँछौँ, त्यसरी चिन्ने चाहिँ संज्ञाले चिन्ने हो। संज्ञाद्वारा चिन्दा यो मिथ्या यो सत्य भनी छुट्याउन सक्दैन, सत्य र मिथ्या छुट्याउन सक्दैन। दुवै आँखा नदेख्ने मानिसले हात्तीको खुट्टा छुँदा यो खम्बा हो भन्छ, फेरि हात्तीको कान छुँदा यो नाङ्लो हो भन्छ। यसरी नै चिनेको संज्ञालाई यसरी चिनेको संज्ञाद्वारा चिनेको हो। त्यो भनेको भ्रम पनि हुन सक्छ, सत्य हुन सक्दैन। अब विज्ञानले चिन्ने कसरी त? विज्ञानले आरम्भलाई ग्रहण मात्र गर्छ। यसरी आरम्भलाई ग्रहण गर्नु विज्ञानद्वारा चिनेको हो। मात्र विज्ञान भनेको यहाँ चित्त है के गर्छ भन्दाखेरि आरम्भलाई मात्र ग्रहण मात्र गर्ने हो। आरम्भलाई ग्रहण गर्नु नै विज्ञानद्वारा चिनेको हो। अब तेस्रोमा प्रज्ञाद्वारा कसरी चिन्छ त भन्दाखेरि प्रज्ञाद्वारा चिन्दाखेरि मिथ्या नभई सत्य रूपले चिनिन्छ है। प्रज्ञाले मिथ्या दृष्टिले चिन्दैन, सत्य तरिकाले नै चिन्ने गर्छ अरे। प्रज्ञाले यो मिथ्या हो यो सत्य भनी छुट्याउन सक्ने भएकोले संज्ञा र विज्ञानले चिन्ने भन्दा यसले विशेष रूपले चिन्दछ है। एउटा उदाहरण पनि दिएको छ। एकजना बच्चा खेलिरहँदा सुन एक टुक्रा भेटे है। यो उदाहरण मात्र हो, एउटा उदाहरण, यो तिनवटाको उदाहरण दिनु खोजेको हो। संज्ञाले चिनेको कसरी, विज्ञानले कसरी, प्रज्ञाले कसरी चिनेको भनेर यहाँ चाहिँ उदाहरण दिएर बुझाउनु खोजेको। एकजना बच्चा खेलिरहँदा एक टुक्रा सुन भेटे। बच्चाले सुन भनी थाहा थिएन। उसले आमा चाहिँले भन्यो, आमाले सुन भनी चिन्यो, तर असल या कमसल है केही थाहा थिएन। यो राम्रो सुन कि नराम्रो सुन कि 24 क्यारेटको सुन कि 22 क्यारेटको सुन कि 18 क्यारेटको सुन, यसले छुट्याउन आमा चाहिँले छुट्याउन सक्दैन, तर सुन भनेर थाहा छ, सुन भनेर छुट्याउन सक्यो। बच्चाले सुन भनेर थाहा छैन, उसलाई राम्रो देखेर उसले टिपेर आमा चाहिँले देखायो, आमा चाहिँले सुन भनेर थाहा पायो, तर कति क्यारेटको सुन त्यो थाहा पाउन सकेन, मात्र सुन भनेर थाहा पायो। अनि सुवर्णकार कहाँ देखाउन लग्यो, सुवर्णकारलाई असल कमसल आदि सबै प्रकारले यथार्थ रूपले राम्ररी थाहा छ। यस उपमामा बच्चा आमा र सुवर्णकारले सुन चिनेको भनेको क्रमशः संज्ञा, विज्ञान र प्रज्ञाले थाहा पाएको जस्तै हो है। बच्चाले चाहिँ थाहा पाएको उसले राम्रो भनेर टिप्यो है, त्यो संज्ञाले थाहा पाएको जस्तै हो है। आमाले त्यो राम्रो चिज के त भन्दाखेरि सुन भनेर चिन्यो, तर राम्ररी चिनेको होइन, मात्र सुन भनेर चिन्यो, त्यो विज्ञानले चिनेको जस्तै हो है। यहाँ सुवर्णकारले यो सुनलाई राम्रो सुन नराम्रो सुन, यसमा मिसिएको छ यसमा मिसिएको छैन, यो सम्पूर्ण रूपमा यसले थाहा पाउँछ। यो थाहा पाउने भनेको प्रज्ञाले थाहा पाए जस्तै हो। यहाँ उदाहरण दिएको। अब लक्षणादि, संज्ञाको लक्षण, आरम्भणलाई चिन्नु यसको लक्षण हो है। आरम्भणलाई चिन्नु, रूपारम्भण, सदारम्भण इत्यादि आरम्भणलाई चिन्नु यसको लक्षण हो। अब रस, पहिलेको संज्ञा अभिज्ञानद्वारा ती ती वस्तु पुनः चिन्ने प्रत्यभिज्ञान गर्नु यसको काम हो। यस प्रकार संज्ञाले पुनः पुनः चिन्दै जाँदा भविष्यमा संज्ञा झन बलियो भएर आउँछ। एकचोटि देखेको र त्यही बार बार देखेपछि फरक हुन्छ, त्यही भन्न खोजेको। यसरी नै चिन्दै जाँदा जाँदा संज्ञाद्वारा कहीँ कतै मिथ्या भिनिवेश भयो भने वा गलत रूपमा चिनियो, नमिल्ने रूपमा चिनियो भने भविष्यमा त्यो दृढ हुँदै जान्छ। र हाम्रो चाहिँ गलत ढङ्गले चिनिराखेको हुन्छ, त्यो जति त्यो बढी गलत ढङ्गले चिन्ने बढ्दै गयो त्यति नै त्यो दृढ भएर जान्छ अरे। यसरी संज्ञाद्वारा मिथ्या विनिवेश भएकाहरूलाई सम्यक बोध गराउन तथागतलाई समेत गाह्रो हुने कुरा बताइएको छ है। यहाँ भन्नु खोजेको मिथ्या अथवा चाहिँ गलत तरिकाले चिनिराखेको व्यक्तिहरूलाई सम्यक बोध गर्न अथवा सत्य बोध गराउनको लागि तथागत सम्यक सम्बुद्धहरूलाई समेत गाह्रो पर्छ भनेको। प्रत्युपस्थान, यसको आकार हो ग्रहण भइसकेको आरम्भणको निमित्तलाई वा अवस्थालाई अभिनिवेश गर्ने अथवा पुनः देख्ने, पुनः ग्रहण भइसकेको आरम्भलाई फेरि पुनः ग्रहण गर्ने भन्नु खोजेको चिन्ने स्वभाव हो। पदस्थान, जे जस्तो प्रकारले अगाडि आउने आरम्भण नै यसको आसन्न कारण हो भनेपछि परस्थान अथवा आसन्न नजिकको कारण के त भन्दाखेरि आरम्भण नै हो। अब 4 नम्बरमा चेतना, सब चित्तचारण चेतसिक 6वटा 7वटामा अब 4 नम्बरको पुग्यो, 4 नम्बरमा पुग्यो। जुन 4 नम्बरमा चेतना, जुन धर्मले आफू र सम्प्रयुक्त धर्मलाई आरम्भणमा मिलाउन लान्छ यसलाई चेतना भनिन्छ। फेरि एकचोटि दोहोऱ्याउँ, जुन धर्मले आफू र सम्प्रयुक्त धर्मलाई, सम्प्रयुक्त धर्म भनेको आफूसँग मिसिन आउने अन्य चित्तचेतसिकहरू भन्न खोजेको हो, आरम्भणमा मिलाउन लान्छ अरे, यसलाई चेतना भनिन्छ। चेतना भनेको जागृत भइरहनु, जागृत भइरहनु, ननिदाइकन बिउचिरहनु जस्तै होसमा हुनुलाई भनिन्छ। यहाँ होस भनेको स्मृति भन्नु खोजेको चाहिँ होइन है, चाल पाइरहनु है, चाल पाइरहनु जस्तै हो। यसले नाम धर्मलाई कार्य क्षेत्रमा अगाडि लगी काम गर्न प्रबन्ध मिलाइदिन्छ, प्रेरणा दिन्छ, जागृत गरिदिन्छ। केले? चेतनाले। अब लक्षण, चेतनाको लक्षण के त भन्दाखेरि चेतनात्व अथवा जागृत रहने यसको लक्षण हो। चेतना भनेको जागृत रहने। रस, आफू स्वयं उत्साहित भएर सम्प्रयुक्त धर्मलाई अथवा आफूसँग मिसिन आएको धर्मलाई उत्साहित गरिदिने यसको काम हो है। चेतनाको काम के त भन्दाखेरि आफू पनि जागृत भइरहने अथवा उत्साहित भइरहने, आफूसँग सम्प्रयुक्त हुन आउने अथवा मिसिन आउने, मिल्न आउने सम्पूर्ण धर्मलाई उत्साहित बनाइराख्ने, उत्साहित गराइराख्ने यसको काम हो अथवा यसको रस हो। जस्तो कि प्रधान शिष्य हुनेले टाढैबाट आचार्य आएको देख्यो कि आफू पनि पढ्न सुरु गर्छ, अरू विद्यार्थीहरूलाई पनि पढ्न प्रेरणा दिन्छ। यसले पढ्न सुरु गर्यो कि अरू विद्यार्थीहरूले पनि पढ्न सुरु गर्छ। यस प्रकार नै चेतनाले पनि आफू स्वयं आरम्भमा प्रवृत्त भएर काम गर्छ अनि चित्त चैतसिक धर्मलाई पनि आरम्भमा प्रवृत्त गराई काम गराउँछ। केले भन्दाखेरि चेतनाले। चेतनाले आफ्नो काम प्रारम्भ गर्यो कि सम्प्रयुक्त धर्मले पनि काम सुरु गर्छ। यहाँ चाहिँ काम भनेको कुशल अकुशल काम गर्ने भनेको हो। चेतनाले कुशल या अकुशल जुनसुकै काम गरे पनि यसले सुरु गरेकै चेतनासँग सम्प्रयुक्त हुन आउने अथवा मिसिन आउने सम्पूर्ण धर्महरूले पनि फेरि काम सुरु गर्छ भने। प्रत्युपस्थान, चेतना भनेको सम्प्रयुक्त धर्मलाई आरम्भणमा नियोजित गर्ने वा युक्त गर्ने अथवा नियुक्त गर्ने धर्म हो। यस प्रकार साधकको ज्ञानमा बोध हुन्छ अथवा थाहा पाउँछ। पदस्थान, पञ्चस्कन्धमा चेतना संस्कार स्कन्ध अन्तर्गत पर्छ। पञ्चस्कन्धमा रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, यो पाँचवटा स्कन्धमा रूप रूप भइहाल्यो। बाँकी चारवटा वेदना, संज्ञा, संस्कार, विज्ञान, विज्ञान चित्त भयो। पञ्चस्कन्धमा 1 नम्बरको रूप भइहाल्यो, 5 नम्बरको चित्त भइहाल्यो, विज्ञान भनेको चित्त। बाँकी बिचको तीनवटा यो चैतसिक हो। 52 प्रकारको चैतसिक त्यही तीनवटा, बिचको तीनवटा हो। वेदना पनि चैतसिक हो, संज्ञा पनि चैतसिक हो, यो गइसक्यो। अनि संस्कार, बाँकी संस्कार छ, त्यो संस्कारमा 50वटा चैतसिक त्यो भित्र छ। संस्कार भनेको यो 52वटा चैतसिक मध्ये 50वटा चैतसिक यो संस्कारभित्र छ, अनि दुईवटा मात्र यो संस्कारबाट बाहिर, वेदना र संज्ञा बाहिर, संस्कारको बाहिर बसेछ, अनि संस्कारभित्र 52वटा चैतसिक छ। त्यही भएर यहाँ त्यही भन्नु खोजेको। पञ्चस्कन्धमा चेतना संस्कार स्कन्ध अन्तर्गत पर्छ, चैतसिक मात्र होइन, वेदना र संज्ञा बाहेक अरू सबै चैतसिक संस्कारभित्र नै पर्छ। रूप स्कन्धलाई छाडी बाँकी रहेका अन्य तीनवटा नाम स्कन्ध, वेदना, संज्ञा र विज्ञान स्कन्ध यसको आसन्न कारण हो। पदस्थान भनेको नजिकको कारण के त, अथवा चेतना उत्पन्न हुने नजिकको कारण के त भन्दाखेरि रूप स्कन्धलाई छाडी बाँकी रहेका अन्य तीनवटा नाम स्कन्ध, वेदना, संज्ञा र विज्ञान स्कन्ध यसको आसन्न कारण हो। अब तल लेखेको छ, चित्त चैतसिक धर्मलाई उत्साहित गरी काम गराउन चेतना प्रधान प्रबन्धक हो।
कुशल अकुशल काय वची मनोकर्म उत्पन्न हुनमा चेतना नै प्रधान कारण हो। त्यसैले भगवान बुद्धले यस्तो आज्ञा गर्नुभयो, चेतनाहं भिक्खवे कम्मं वदामि, चेतनाहं भिक्खवे कम्मं वदामि, चेतयित्वा कम्मं करोति, कायेन वाचाय मनसा। है, यसको अर्थ के त? भिक्षुहरू, मैले चेतनालाई नै कर्म भनिरहेको छु। है, चेतनाहं भिक्खवे कम्मं भनेको भिक्षुहरू, मैले चेतनालाई नै कर्म भनिरहेको छु। मैले यस्तो गर्छु भनी विचार गरेर कुनै पुद्गलले कायद्वारा, वचीद्वारा, मनोद्वारले काम गर्छ। यो वचन अनुसार चेतना सहितको अथवा म यस्तो गर्छु भनी होसपूर्वक जानी जानी गरेको कर्मले मात्रै फल वा विपाक हुन्छ, अन्यथा चेतना नभएको कर्मको फल हुँदैन। चेतना भएन भने कुनै पनि कर्म हुँदाखेरि चेतना भएन भने फल हुँदैन अरे, कुशल होस् या अकुशल होस्। लोकमा सम्पूर्ण सत्त्व प्राणीहरू चेतना भन्ने कर्म धातुबाट नै उत्पन्न भएर आइरहेका हुन्। चेतनाले नै कर्म बन्छ भन्न खोजेको हो यो। 5 नम्बरमा एकाग्रता अथवा एकाग्रता, जसको एउटै मात्र आरम्भण हुन्छ यसलाई एकाग्र भनिन्छ। एकाग्र भावलाई नै एकाग्रता भनिन्छ। जसको एउटै मात्र आरम्भण हुन्छ यसलाई एकाग्र भनिन्छ। एकाग्र भावलाई नै एकाग्रता भनिन्छ। हावा नभएको ठाउँमा बालिएको दियो अलिकति पनि नचली प्रज्वलित भइरहे जस्तै एउटै आरम्भणमा चित्तलाई स्थिर गरिराख्ने स्वभावलाई एकाग्रता भनिन्छ। है, एउटै आरम्भणमा चित्तलाई स्थिर गरिरहने स्वभावलाई एकाग्रता भनिन्छ। तर चित्त एकाग्र हुन् भन्नेको चित्त आरम्भणमा अलिकति पनि नचलिकन चुप लागेर बसिरहन्छ भन्ने होइन। है, यसको अर्थ फेरि गलत बुझ्ला भनेर यहाँ लेखेछ। चित्त एकाग्र हुन्छ भन्नाले चित्त आरम्भणमा अलिकति पनि नचलिकन चुप लाएर बसिरहन्छ भन्ने होइन अरे। परन्तु तर एउटै आरम्भणमा चित्तको निरन्तर प्रवाह हो है, त्यो अडिरहने होइन अथवा चुप लाएर बस्ने होइन, एउटै आरम्भणमा चित्त प्रवाहित भइरहने अथवा त्यो एउटै आरम्भणलाई एकत्रित भएर अथवा चाहिँ स्थिर, एउटै आरम्भणमा स्थिर भएर यो निरन्तर प्रवाह भइरहने अरे। एकाग्रतालाई समाधि पनि भनिन्छ। है, यहाँ समाधि भनेको नै एकाग्रता हो। एकालम्बनता रूपी एकाग्रता नै समाधि हो। है, एकालम्बनता रूपी एकाग्रता नै समाधि हुन्। प्रत्येक चित्तमा एकाग्रता सम्प्रयुक्त भएकोले सम्पूर्ण प्रकारको चित्तमा पनि क्षणिक समाधि हुन्छ अथवा क्षणिक समाधि हुन्छ। क्षणिक मात्र भए पनि आलम्बनमा चित्त एकाग्र नभइकन आरम्भण हुँदैन। है, आरम्भण हुनुको लागि रूपारम्भण, शब्दारम्भण इत्यादि हुनुको लागि यहाँ चाहिँ क्षणिक समाधि हुनैपर्छ। एकाग्रता चैतसिक बलियो भइसकेपछि मात्र समाधि बलियो भएर आउँछ। अब यसको लक्षण अविचार, अव्यग्रता, स्थिरता, अविक्षिप्तता यसको लक्षण हो। यसको लक्षण के त भन्दाखेरि स्थिरता, अविक्षिप्तता यसको लक्षण हो। विचिकित्सा र औद्धत्यलाई विचार भनिन्छ। यहाँ चाहिँ विचार, सुरुमा चाहिँ विचार भन्ने शब्द प्रयोग गरेको छ। विचार, अविचार भन्ने शब्द प्रयोग भएको छ। यहाँ अविचार भनेको छ। यहाँ विचार भनेको नि विचिकित्सा र औद्धत्यलाई विचार भनिन्छ। यसको विपरीत यसको लक्षण हो। अब 2 नम्बरमा रस। चित्तचैतसिक धर्मलाई आरम्भणमा एकत्रित वा एकाग्र गर्ने यसको काम हो। जसरी पिठोलाई पानीले डल्लो बनाउँछ, पिण्ड बनाउँछ, त्यसरी नै एकाग्रताले सम्प्रयुक्त धर्मलाई आरम्भणमा एकत्रित गर्छ। जसरी पानीले पिठोलाई एक डल्लो बनाउँछ, त्यसरी नै एकाग्रताले सम्प्रयुक्त धर्मलाई आरम्भणमा एकत्रित गर्छ। यसको काम अथवा रस।
प्रत्युपस्थान यसको आकार, यो शान्त उपशम स्वभाव भएको धर्म हो। यस प्रकार साधकको ज्ञानमा प्रकट हुन्छ। परस्थान सुखभाव यसको आसन्न कारण हो। सुखभाव यसको आसन्न कारण हो। सुखी पुरुषको समाधि बलवान हुन्छ। अब अस्ति नै हामीले चाहिँ वितर्क विचार इत्यादि पढ्दाखेरि सुख पनि आएको हुन्छ, त्यही सुखमा चाहिँ रमाइरहेको हुन्छ। यहाँ चाहिँ सुख भाव यसको आसन्न कारण हुन्छ। त्यहाँ हामी ध्यान गर्दा अथवा कुनै पनि वस्तुमा हाम्रो चित्त एकत्रित भइरहँदाखेरि त्यहाँ यो एकत्रित भइरहनुको लागि त्यसमा चाहिँ हामीलाई के अनुभव हुनुपर्छ भने सुख अनुभव भइरहनुपर्छ। अनि मात्र हाम्रो चित्त अन्य ठाउँमा नगइकन त्यसमा चाहिँ टाँसिरहन्छ, राम्रोमा होस् या नराम्रोमा होस्। 6 नम्बरमा जीवितेन्द्रिय, जसले सहजात धर्मलाई बचाइराख्छ है। सहजातमा आफू सँगसँगै उत्पन्न हुने धर्म भनेको सहजात भनेको जसले सहजात धर्मलाई बचाइराख्छ, जीवित गरिराख्छ, त्यसलाई जीवित भनिन्छ। यो जीवितको सहजात धर्मलाई बचाइराख्नमा अधिपत्य अधिकार भएकोले यसलाई इन्द्रिय भनिन्छ। फेरि इन्द्रिय पनि भनिन्छ। जीवित र इन्द्रिय दुई शब्द मिलेर जीवित इन्द्रिय भयो। त्यसैले सम्प्रयुक्त धर्मलाई जीवित गर्नुमा वा अनुपालन गर्नुमा अधिपत्य भएको चैतसिकलाई जीवित इन्द्रिय भनिन्छ। जीवित इन्द्रिय चैतसिक सम्पूर्ण धर्मको प्राण हो रे। सम्पूर्ण चैतसिक धर्मको प्राण हो। उष्ण तातो र विज्ञानका आधारमा रहिरहेको त्रिधातुक वायु नै जीवित इन्द्रिय हो। यहाँ त्रिधातुक वायु भनेको आयु, उष्ण र विज्ञान, यसलाई चाहिँ त्रिधातुक आयु भनिन्छ है। जीवित इन्द्रियको कारणले हाम्रो शरीर मृत देहभन्दा भिन्न भइरहेको हो। जीवित इन्द्रिय दुई प्रकारका छन्, एक नाम जीवित इन्द्रिय, दुई रूप जीवित इन्द्रिय। यहाँ चाहिँ दुई प्रकारका जीवित इन्द्रिय। अब यहाँ चाहिँ एक नम्बरमा नाम जीवित इन्द्रिय, यसले सहजात धर्मलाई, सहजात नाम धर्मलाई पालन गर्छ। अनि दोस्रो चाहिँ रूप जीवित इन्द्रिय, यसले स्वउत्पन्न कर्म र चित्त रूपलाई पालन गर्छ। स्वउत्पन्न सँगसँगै उत्पन्न हुने कर्म र चित्त, कर्मको कारणले उत्पन्न हुने रूप अथवा चित्तको कारणले उत्पन्न हुने रूपलाई पालन गर्छ। सम्पूर्ण प्राणीहरूमा यो नाम जीवित इन्द्रिय हुन्छ अनि रूप जीवित इन्द्रिय पनि हुन्छ। यो दुईटै हुन्छ। सम्पूर्ण प्राणीहरूमा नाम जीवित इन्द्रिय, रूप जीवित इन्द्रिय दुईटै हुन्छ। अनि जस्तै हामीले वनस्पति विभिन्न चाहिँ बिरुवाहरू भयो, रुख भयो, जुनमा प्राण हुँदैन, त्यसमा चाहिँ रूप जीवित इन्द्रिय मात्र हुन्छ। त्यही भएर हामीले रोपेको चाहिँ बिस्तारै चाहिँ ठुलो भएर आउँछ, त्यसले फल फलाउँछ, त्यसमा के हुन्छ त भन्दाखेरि रूप जीवित इन्द्रिय हुन्छ। अनि हामी प्राणीहरू मनुष्य होस् अथवा दिव्यलोकका देवी देवता होस् अथवा तीर्थस्थान गरेका पशु पन्छी कीटपतङ्ग होस्, यिनीहरूसँग नाम जीवित इन्द्रिय पनि हुन्छ, रूप जीवित इन्द्रिय पनि हुन्छ। अब लक्षण, स्वउत्पन्न नाम एवं रूप धर्मलाई अनुपालन गर्ने यसको काम हो है। स्वउत्पन्न हुने नाम एवं रूप दुवैलाई, एउटा मात्र होइन, दुवैलाई, नामलाई पनि रूपलाई पनि धर्मलाई अनुपालन गर्ने यसको लक्षण हो, यसको काम हो। पोखरीमा फक्रिरहेको कमलको फुललाई पानीले रक्षा गर्ने जस्तै जीवित इन्द्रियले सहजात धर्मलाई रक्षा गर्छ। जसरी धाइमाले अरूले जन्माएको बच्चालाई पालन गर्छ, त्यसरी नै जीवित इन्द्रियले आरम्भण प्रत्यय, कर्म प्रत्यय आदि हेतु प्रत्ययद्वारा उत्पन्न भएका नाम रूप धर्मलाई अनुपालन गर्छ। यहाँ चाहिँ आरम्भण प्रत्यय अथवा कर्म प्रत्यय आदि हेतु प्रत्ययद्वारा उत्पन्न भएका नाम रूप दुवैलाई दुवै धर्मलाई अनुपालन गर्छ। अब रस, सहजात धर्मलाई उत्पत्ति भएदेखि भङ्ग नभएसम्म प्रवर्तन भई गरिराख्ने यसको काम हो। सहजात धर्मलाई उत्पन्न भएदेखि भङ्ग नभएसम्म अथवा उदय व्यय नभएसम्म प्रवर्तन गरिराख्ने यसको काम हो। रस भनेको काम हो। सहजात धर्मलाई उत्पत्ति र भङ्ग गर्नमा जीवित इन्द्रियको कुनै हात हुँदैन। यसले केवल पालन वा आरक्षण मात्र गर्छन्। त्यो उत्पन्न हुने र भङ्ग हुनेमा त्यहाँ यसको केही पनि काम हुँदैन अरे, मात्र पालन गर्ने मात्र काम गर्छ अरे। प्रत्युपस्थान सहजात धर्मलाई यसको उत्पत्तिदेखि भङ्ग नभएसम्म अवस्थित गराइराख्ने अथवा उपस्थित गराइराख्ने वा रक्षा गरिराख्ने यो धर्म हो। यसरी साधकको ज्ञानमा अवभाषित हुन्छ। पदस्थान, आफूले रक्षा गरिराखेको सहजात धर्म नै यसको आसन्न कारण हो अथवा मुख्य कारण हो। अब एउटा प्रश्न, सहजात नाम रूप धर्मलाई जीवितेन्द्रियले पालन गर्छ भने जीवितेन्द्रियलाई कसले पालन गर्छ? यहाँ उत्तरमा आउँछ। यहाँ प्रश्न छ, सहजात नाम रूप धर्मलाई जीवितेन्द्रियले पालन गर्छ भने जीवितेन्द्रियलाई कसले पालन गर्छ? यहाँ चाहिँ जसरी माझीले, यहाँ उदाहरण दिएर चाहिँ बुझाउनु खोजेको हो, जसरी माझीले डुङ्गामा राखेर अरू व्यक्तिहरूलाई नदी पार गर्दा आफू स्वयं पनि नदी पार हुन्छ, त्यसरी नै जीवितेन्द्रियले सहजात नाम धर्मलाई पनि आफूलाई पनि स्वयं आफैले पालन गर्छ। सहजात नाम धर्मलाई पनि पालन गर्छ र जीवित स्वयं आफैलाई पनि पालन गर्छ। अब मनसिकार, सर्वचित्त साधारण चेतसिकको यो अन्तिम हो मनसिकार।
भन्ते।
हजुर।
भन्ते, त्यो सहजात धर्म, नाम रूप धर्मलाई सहजात धर्म भन्ने हो?
मखु, मखु, होइन, त्यसरी होइन। सहजात धर्म भनेको सँगै उत्पन्न हुन आउने। अब चेतसिक भने एउटा मात्र हुँदैन, अर्को पनि त्यो सँगसँगै उत्पन्न भएर आउने सबै चेतसिक पनि हुन आउँछ, त्यसमा चाहिँ चित्त पनि हुन आउँछ, रूप पनि हुन आउँछ, सबै हुन आउँछ। पालन गर्ने भनेको रूपलाई पनि हो, चित्तलाई पनि हो, चेतसिकलाई पनि हो, सबैलाई हो। सहजात नाम धर्मलाई पनि आफूलाई पनि स्वयं पालन गर्छ भने यहाँ नाम धर्म भनेको चित्त चेतसिक सबै हो। 7 नम्बरमा मनसिकार, जुन धर्मले आरम्भणलाई चित्तमा ल्याइदिन्छ, फेरि चित्त चेतसिकलाई आरम्भणको अगाडि लगिदिन्छ, त्यसलाई मनसिकार भनिन्छ। नि? के त भनेको जुन धर्मले आरम्भणलाई चित्तमा ल्याइदिन्छ, नि? आरम्भणलाई चित्तमा ल्याइदिने, फेरि चित्त चेतसिकलाई आरम्भणको अगाडि लगिदिने, त्यसलाई मनसिकार भनिन्छ। जसरी सारथीले घोडालाई आफू जानुपर्ने ठाउँमा सोझ्याउँछ, गन्तव्य गर्छ, त्यस्तै नै मनसिकारले सम्प्रयुक्त धर्मलाई आरम्भणको अगाडि लान्छ अथवा आफूलाई मनपर्ने आरम्भण चित्तमा बार बार उत्पत्ति गराइदिन्छ। त्रिविध मनसिकार, है? मनसिकार तल लेखे अनुसार तीन प्रकारका हुन्। तीन प्रकारका मनसिकार छन्। अब 1 नम्बरमा वीथि प्रतिपादक मनसिकार। यसले वीथि चित्तको सन्ततिलाई आरम्भणमा उत्पन्न गरिदिन्छ। वीथि प्रतिपादक मनसिकार भनेको वीथि चित्तको सन्ततिलाई आरम्भणमा उत्पन्न गरिदिन्छ। र दोस्रोमा चाहिँ जवन प्रतिपादक मनसिकार। यसले जवन चित्त सन्ततिलाई आरम्भणमा उत्पन्न गरिदिन्छ। यो मनसिकार पनि दुई थरी छन्। योनिसो मनसिकार, ठिक रूपले विचार गर्नु नि, अथवा ठिक तरिकाले, ठिक ढङ्गले विचार गर्नु। अयोनिसो मनसिकार, बेढङ्गले अथवा गलत तरिकाले विचार गर्नु, अनि अयोनिसो मनसिकार। यी जवन प्रतिपादक मनसिकारका कारणले कुशल अकुशल कर्म उत्पन्न हुन्छ। यहाँ वीथि प्रतिपादक मनसिकार र जवन प्रतिपादक मनसिकार भनेको क्रमशः पञ्चद्वारावज्जन चित्त र मनोद्वारावज्जन चित्त। है? वीथि प्रतिपादक मनसिकार भनेको पञ्चद्वारावज्जन चित्त भयो।
जवन प्रतिपादक मनसिकार भनेको मनोद्वारावज्जन चित्त भयो भनेपछि यो दुईटै के भयो? यो दुईटै चैतसिक होइन भन्नु खोजेको। त्यसैले यो दुईटै मनसिकार चैतसिक होइन अरे, यही भनेको छ। यो दुईटै तीनवटा मनसिकार मध्ये वीति प्रतिपादक मनसिकार पनि चैतसिक होइन, यो पञ्चद्वारावज्जन चित्त भयो। जवन प्रतिपादक मनसिकार पनि चैतसिक होइन, यो मनोद्वारावज्जन चित्त भयो। अब साँच्चैकै चाहिँ मनसिकार चैतसिक कुन त भन्दाखेरि आरम्मण प्रतिपादक मनसिकार। तेस्रोमा आरम्मण प्रतिपादक मनसिकार, आरम्मणलाई चित्तमा उत्पन्न गरिदिने मनसिकारलाई आरम्मण प्रतिपादक मनसिकार भनिन्छ। यो नै मनसिकार चैतसिक हो है। तीन प्रकारका मनसिकार देखाएको मध्ये आरम्मण प्रतिपादक मनसिकार नै चैतसिक, मनसिकार चैतसिक हुन्। यसको लक्षण सम्प्रयुक्त धर्मलाई आरम्मणको अगाडि राखिदिने यसको लक्षण हो। सम्प्रयुक्त धर्मलाई आरम्मणको अगाडि राखिदिने यसको लक्षण हो। सम्प्रयुक्त धर्मलाई आरम्मणमा जोडिदिने, मिलाइदिने यसको काम हो। मनसिकार चैतसिकको कारणले नै सम्प्रयुक्त धर्म निरालम्बन भएर बिना आरम्मण बस्न नसकेको हो है। मनसिकार चैतसिकको कारणले नै सम्प्रयुक्त धर्म निरालम्बन अथवा आरम्मण बिना बस्न नसकेको हो। प्रत्युपस्थान। सम्प्रयुक्त धर्मलाई आरम्मणको अगाडि राखिदिने स्वभाव भएको यो धर्म हो। यसरी साधकको ज्ञानमा अवभासित हुन्छ। प्रत्युपस्थान अथवा आकार, यसको आकार के त? आरम्मणको अगाडि राखिदिने स्वभाव यसको धर्म हो। पदस्थान र मुख्य कारण, उत्पन्न हुनुको मुख्य कारण आरम्मण नै यसको आसन्न कारण हुन् अथवा आसन्न कारण हो। यो सब्बचित्त साधारण चैतसिक 52 प्रकारको चैतसिक मध्ये 7वटा चैतसिक गयो। अब प्रत्येक 52 प्रकारको चैतसिक पनि कण्ठी गर्नुपर्ने, अनि त्यो प्रत्येक चैतसिकको लक्षण, रस, प्रत्युपस्थान, पदस्थान त्यो पनि थाहा पाइराख्नुपर्ने है। प्रत्येक चैतसिकको फरक फरक हुन्छ, लक्षण फरक फरकै हुन्छ। फस्सको लक्षण फरक हुन्छ, वेदनाको लक्षण फरक हुन्छ, संज्ञाको लक्षण फरक हुन्छ। ल, अघि लास्ट अब मनसिकार त्यसको लक्षण फरक हुन्छ। सबै चैतसिकको आफ्नै चाहिँ लक्षण हुन्छ, आफ्नो कृत्य काम हुन्छ, रस हुन्छ। प्रत्युपस्थान पनि आफ्नो हुन्छ, पदस्थान पनि आफ्नो फरक फरक ढङ्गले हुन्छ। टाइम पनि गए जस्तो छ। 52 प्रकारको चैतसिक मध्ये 7वटा चैतसिक पढ्यौँ। बाँकी अब सब्बचित्त साधारण चैतसिक यहीँ चाहिँ सक्यो। अब बाँकी पकिन्नक चैतसिक, अन्य समान चैतसिकमा चाहिँ सब्बचित्त साधारण चैतसिक 7वटा सक्यो। अब पकिन्नक चैतसिक छवटा, त्यसपछि अकुशल चैतसिक अनि शोभन चैतसिक हामी पढ्दै जाउँला। आजलाई है टाइम पनि 7:20 हुन लाग्यो। आजलाई यति नै हो। जुन 52 प्रकारको चैतसिक छन्, ती सबै चैतसिकलाई पनि चित्तलाई कण्ठ गरे जस्तै चैतसिकलाई पनि कण्ठ गर्नुपर्ने, अनि यसको चाहिँ अर्थ, चैतसिक, प्रत्येक चैतसिकको अर्थ अनि त्यसको लक्षणहरू थाहा पाइराख्नु जरुरी छ। त्यो थाहा पायो भने पछि पछि ल प्रत्येक पटक भन्दै गरेको छु, माथि माथिको क्लासमा सजिलो हुन्छ। होइन भने यसको 52 प्रकारको चैतसिक पनि कण्ठ छैन, त्यसको लक्षण पनि थाहा छैन, त्यसको स्वभाव पनि थाहा छैन, त्यसको आकार पनि थाहा छैन भने माथिको क्लासमा गएपछि फेरि तलै आएर दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुपर्छ है। फेरि फेरि भन्दैछु म, यति नै भनी आजको यो क्लासलाई यहीँ समाप्त गर्छु। सबैलाई साधुवाद।
साधु, साधु, साधु। वन्दना भन्ते।
अब आवसो सुधीरो भन्तेले आज चैतसिकको बारे थप क्लास दिनुभयो। त्यसको लागि उहाँ आवसो सुधीरो भन्तेलाई धेरै धेरै साधुवादसहित निरोगी, सुस्वास्थ्य, मङ्गल, दीर्घायु कामना गर्न चाहन्छु। र त्यसै गरेर यो कक्षामा बसेर प्रत्यक्ष जुममा बसेर पढ्नुभएका र त्यस साथसाथै विभिन्न पेजबाट प्रत्यक्ष रूपमा पढिराख्नुभएका, सुनिराख्नुभएका र सबैलाई पनि निरोगी, साधुवादसहित निरोगी, सुस्वास्थ्य, दीर्घायु कामना गर्न चाहन्छु। अब भोलि शनिबार दिउँसो ओजस्वी भन्ते क्लास हुन्छ। अब कुनै त्यसपछि अब राति, साँझ आवासवती गुरुमाको क्लास हुनेछ। अनि कुनै त्यस्तो क्लास नहुने अवस्थामा म मेसेन्जरमा सूचना राख्नेछु। र अहिले हाम्रो सबैलाई मङ्गल कामना गर्दै आजको कक्षा यहीँ बन्द गर्न चाहन्छु। सबैलाई भवतु सब्ब मङ्गलम्।
साधु।
वन्दना भन्ते।
वन्दना।